त्यो सुनारले जसरी एउटा सुन ल्याइसकेपछि त्यो सुन नक्कली हो कि सक्कली हो, ओरिजिनल हो कि डुप्लिकेट भन्ने अनुसन्धान गर्ने एउटा प्रक्रिया हुन्छ अरे कि त्यो सुन जोख्ने अथवा त्यो सुन हेर्ने। त्यो कसरी गर्ने गर्छ र त भन्दाखेरि त्यो सुनारले तीन किसिमबाट त्यो सुन चाहिँ अनुसन्धान गर्छ अरे कि। सेक भनेको चाहिँ त्यो सुन नक्कली हो कि सक्कली भनेर चाहिँ उसले डढाएर पनि सुन हेर्छ अरे त्यो सुनारले डढाएर। चे भनेको चाहिँ काटेर पनि हेर्छ अरे उसले त्यो सुन हो कि होइन, भित्र अर्कै छ भनेर। धार भनेको घोटेर पनि हेर्छ अरे। यो सुनलाई अनुसन्धान गर्ने तीन प्रक्रियाहरू भन्छ यो। डढाएर, जलाएर, काटेर, घोटेर। जसरी एउटा सुनारले त्यो सुन डुप्लिकेट छ कि ओरिजिनल छ भन्ने कुरा प्रुभ गर्नको लागि डढाएर, घोटेर, काटेर अनुसन्धान गरिसकेपछि अनि मात्रै त्यो सुन ओरिजिनल हो कि डुप्लिकेट थाहा हुन्छ अरे कि। अनि मात्रै त्यो सुनारले त्यो ओरिजिनल भने त्यो सुन लिन्छ उसले, डुप्लिकेट भने तेरो सुन म लिन्न भन्छ। हो त्यस्तै नै त्यो धर्म होस् कि कुनै कर्म होस्, जीवनमा तपाईँले अङ्गीकार गर्नु, त्यसलाई जीवनमा लिनुभन्दा अगाडि चाहिँ जसरी एउटा सुनारले तीन किसिमबाट सुनलाई अनुसन्धान गरेको जस्तै तपाईँको स्वविवेकले पनि तीन प्रकारबाट अनुसन्धान गर्नु भनेको। तीन प्रकार भनेको चाहिँ पहिले राम्रोसँग सुन, यो मान्छेले के भन्दैछ, यो क्रिस्चियनकै होस् न अथवा हिन्दू जेसुकै होस्, बुद्धिस्ट होस् कि जेसुकै होस् होइन, तर राम्रोसँग सुन्नु के उसले भनेको कुरा। यसले जतिसुकै गफ हाने पनि तर सुन्नु चाहिँ सुन्नु के, सुनेर के पनि हुँदैन। तर सुनेर उसको कुरा फेरि फलङफुलुङ भएर घुमेर जाने होइन उसको, तर सुनेर हो कि होइन भनेर पनि त्यसलाई अनुसन्धान गर्नुहोस्।